नमस्कार, कार्यक्रम सन्दर्भमा स्वागत छ। म लक्ष्मण शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र आज हामी जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ पोखराको फेवाताल नजिकै तयार गर्दैछौँ। हामी पोखरामा प्याराग्लाइडिङको सम्भावना र नेपालमा यसको व्यावसायिक प्रवर्धनका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग यो कुराकानीको क्रममा हुनुहुन्छ प्याराग्लाइडिङ सङ्घ संस्था सम्बद्ध पदाधिकारी तथा गण्डकी प्रदेशको पर्यटनमा विशेष दखल राख्ने व्यक्ति इन्द्रप्रसाद भण्डारी। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
नेपालमा प्याराग्लाइडिङको सम्भावना र यसको पर्यटकीय महत्त्व बुझेर यही क्षेत्रमा निरन्तर लागिरहनु भएको छ र यसैको फलस्वरूप पछिल्लो एसियाडमा रजत तपाईँकै नेतृत्वमा गएको समूहले रजत पदक पनि जित्यो। नेपालमा यसको सम्भावनाको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, जो इन्डोनेसियामा आयोजना गरिएको एसियाड प्रतियोगितामा नेपालले पहिलो पटक भाग लियो। राष्ट्रिय खेलकुद परिषदभित्र 45वटा खेलहरूको लिस्टिङ छ, त्यो लिस्ट आउटभित्रै प्याराग्लाइडिङ पनि सूचीकृत भयो र त्यसपछि लगत्तै विभिन्न ट्रेनिङ र क्लोज क्याम्पहरूको अभ्यास पश्चात सरकारीको केही आंशिक सरकारी लगानी र सरकारी ट्रेनिङ सकाएर नेपालले अफिसियली रूपमा इन्डोनेसियामा भाग लियो र भाग लिएपछि शानदारका साथ दोस्रो स्थान अथवा रजत पदक भित्र्यायो र त्यसको एउटा उमङ्ग हौसला एउटा समग्र खेल जगत, खेलाडी र शुभचिन्तक मात्र नभइकन सबै 3 करोड नेपालीहरू र नेपालको नै शिर उच्च राख्ने काम गर्यो र त्यसैको श्रृङ्खला स्वरूप नेपालले पहिलो पटक वर्ल्ड कप आयोजना गर्ने एउटा सुअवसर प्राप्त गर्यो। अब त्यसैले यसको सम्भावनाका निम्ति त अब हरेक विषयहरू एउटा स्टेप, एउटा खुड्किलो पार गरिसकेपछि अर्को खुड्किलो पार गर्न सहज हुन्छ भन्ने ढङ्गले नै यसलाई चाहिँ हामीले लिएका छौँ। त्यसैले अब रजत पदक प्राप्त गरेको 20 वर्ष पछाडिको एउटा ऐतिहासिक परिघटनासँगै अब हामीले वर्ल्ड कपलाई पनि सफलताका साथ सबै भव्यताका साथ सम्पन्न गर्ने र त्यसमा पनि आफ्नो घरेलु मैदानमा भएको वर्ल्ड कपमा सहभागिता लिएर फेरि एउटा गोल्ड मेडल प्राप्त गर्ने एउटा इच्छा शक्तिका साथ हामी घरेलु मैदानमा आयोजना गर्दैछौँ र सँगसँगै लगत्तै अब साग गेमहरू पनि सञ्चालन हुँदैछ र त्यो भित्रमा पनि प्याराग्लाइडिङ पार्ने कुरा करिब करिब राष्ट्रिय खेलकुद परिषदको टुङ्गो लगाइसकेको अवस्था छ र यसलाई खेल जगत र व्यावसायिकता दुवैमा यसको विकास गर्ने कुरामा त निर्विरोध, निर्विकल्प, यसलाई चाहिँ कुनै निसन्देह यो चाहिँ अगाडि बढ्ने कुरा समग्र ब्याकअपबाट समग्र टुरिज्मको चाहिँ आकर्षण केन्द्रबिन्दुको हिसाबले र भ्रमण वर्ष 2020लाई गर्ने टार्गेटमा यसको महत्त्वपूर्ण एउटा चाहिँ नि पार्ट रहनेछ भन्ने नै हामीले बुझेका छौँ।
साहसिक उडान प्याराग्लाइडिङलाई यो जब एसियाडमा नेपालले रजत पदक जितेको थिएन त्यो समय अगाडि त्यति धेरै यसको प्रसार पनि भएको थिएन। यो के हो भन्ने विषयमा पनि धेरै मान्छेहरूलाई त त्यो पोखरामा जाने उडान भर्ने त्यति मात्रै थियो। तर तपाईँहरूले जुन रजत पदक नै ल्याउनु भयो त्यसपछि यसको महत्त्व अलिकति बढेको छ अथवा वात्तै नै बढेको छ, यो त कस्तो लाग्छ?
लक्ष्मणजी, यहाँले महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। अब कुनै पनि विषयको चार्मिङ हुनलाई त्यसको चाहिँ नि एउटा गन्तव्य स्थानसम्म पुग्नको निम्ति अथवा त्यसको विजय प्राप्त गर्नको निम्ति पहिला त त्यसका खुड्किलो नै पार गर्नुपर्छ। अहिले पनि अब प्याराग्लाइडिङको एउटा संक्षिप्त चाहिँ प्रारम्भिक अवस्थाको पृष्ठभूमिलाई हेर्ने हो भने नेपालमा झन्डै 18 वर्षभन्दा अगाडि योदेखि नै यो प्याराग्लाइडिङलाई एउटा इन्टरटेनमेन्टको रूपमा, एउटा फनको रूपमा, एउटा आकाशमा साहसिक एउटा उडेर मनोरञ्जन प्राप्त गर्ने रूपमा मात्र लिइन्थ्यो र पछिल्ला दिनहरूमा झन्डै 15-16 वर्षदेखि यता यसले टेन्डम उडान, जो व्यावसायिकताको उडानको रूपमा पनि यसले सफलता पाउँदै पाउँदै यसको विकासका अभ्यासहरू अगाडि बढ्दै गयो र पछि राष्ट्रिय खेलकुद परिषदले विगतका 1.5-2 वर्षदेखि यता निरन्तर हाम्रो लबिङ, हाम्रो मेहनत र यो खेलप्रति यो खेल एउटा उत्कृष्ट खेल हुनसक्छ, व्यावसायिकता मात्रै नभइकन खेल हुनसक्छ भन्ने ढङ्गको चाहिँ नि हाम्रो एउटा जुन हामीले सबै सम्बन्धित सरोकारवाला व्यक्तिहरूलाई जुन एउटा प्रदर्शन गर्न सफल भयौँ, जस्तै विभिन्न देश विदेशमा चाहिँ नि सहभागिता लिने, मेडलहरू ल्याउने, निजी क्षेत्रबाट, निजी सेक्टरबाट प्राइभेट रूपमा हामीले जे गर्दै आयौँ त्यो देखिसकेपछि तत्कालीन अहिलेकै जो चाहिँ नि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव श्रीमान केशव कुमार विष्टजी हुनुहुन्छ र उहाँको टिमले यसलाई पहिचान गर्ने, फिल्डमा आफै खट्ने र यसको चाहिँ नि सबै अध्ययन, भ्रमण, अवलोकनहरू, निरीक्षणहरू गर्ने र यो खेल एउटा उत्कृष्ट राम्रो खेल हुनसक्छ भन्ने कुराको पूर्वानुमान गरेसँगै यसलाई आंशिक लगानी गर्दै र यसलाई अफिसियली रूपमा नेपालले यसलाई चाहिँ लिस्ट गर्नुपर्छ भन्ने कुराको पहिलो श्रेयकर्ता केशव कुमार विष्टजी हुनुहुन्छ, सदस्य सचिव र उहाँको टिम। अनि सँगसँगै हाम्रो मेहनत, लबिङ र अहिलेसम्म 18 वर्षसम्म नेपाल हवाई खेलकुद संस्था, नेपाल एयर स्पोर्ट्स एसोसिएसन भन्ने संस्था छ, जो व्यावसायिकता र खेल दुवैलाई आजको दिनसम्म यहाँ ल्याउनमा उसको ठुलो महत्त्वपूर्ण योगदान छ। अनि पछिल्ला दिनमा एउटै खेल र व्यावसायिकतामा एउटै संस्थाले यसको दुईवटा प्रतिनिधित्व गर्न मिल्दैन भन्ने कुरा भइसकेपछि नेपाल प्याराग्लाइडिङ एन्ड ह्याङ ग्लाइडिङ सङ्घ भन्ने एउटा खेलसँग सम्बन्धित अफिसियल्ली रूपमा चाहिँ डकुमेन्टेसन गर्ने र यसको चाहिँ सबै गतिविधिलाई अगाडि बढाउने एउटा सङ्घ छ। त्यसको लागि हामी फुटेर विभाजित भएर दुईवटा संस्था भन्ने होइन, हामीले नै त्यसलाई चाहिँ नि अपनत्व गर्ने गरी हामीले नै मिलेर एउटा खेलसँग सम्बन्धित संस्था जन्मायौँ, एउटा व्यावसायिकतासँग रिलेटेड संस्था जन्मायौँ पछिल्ला दिनमा। तर आजसम्मको हिस्ट्रीलाई हेर्ने हो भने 15-16 वर्षसम्मको गतिविधिलाई प्राइभेट सेक्टरको रूपमा नेपाल हवाई खेलकुद संस्थाले दुवै खेल र व्यावसायिकतालाई जोडेर आएको एउटा हिस्ट्री हो, एउटा ब्याकअप हो, जसले नन अफिसियल रूपमा थुप्रै देशहरूमा सहभागिता गराउने, मेडल ल्याउने काम भएको थियो। तर अहिले पछिल्ला दिनहरूमा अफिसियली रूपमा सरकारले नै यसलाई हेर्ने र त्यो अफिसियल रूपमा पठाउने, सहभागिता गराउने र अहिलेको रजत पदक जस्ता चाहिँ थुप्रै मेडलहरू भित्र्याउनुको निम्ति नेपाल सरकारले एउटा सम्बन्धित सङ्घ चाहिन्छ, यसको योसँग लिगालिटी भएको भनिसकेपछि हामीले सङ्घ दर्ता गऱ्यौँ र दुईवटा संस्था रिलेटेड भएर एकअर्कामा परिपूरक भएर अगाडि बढेको अवस्था हो। इभन म दुवै संस्थाको केन्द्रीय सचिवको हैसियतको रूपमा मैले जिम्मेवारी भूमिका निर्वाह गरेको छु। यसबाट पनि यसको पुष्टि हुन्छ कि हाम्रा दुवै संस्थाको अपनत्व छ र दुवै संस्था आवश्यकताले जन्माइएको हो भन्ने नै यसको चाहिँ मूल मर्म हो र यसलाई हामीले यसरी अगाडि बढेको छौँ।
जीवनको विभिन्न कालखण्ड पुरा गरेर विभिन्न क्षेत्रमा हात पनि हाल्नुभयो र अहिले पछिल्लो समय चाहिँ नेपालको पर्यटन प्रवर्धन र प्याराग्लाइडिङको विकासको लागि यही क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। यो अवस्थामा नेपालमा चाहिँ प्याराग्लाइडिङको पोखरा लगायत अन्य क्षेत्रमा व्यावसायिक प्रवर्धनको लागि तपाईँ केन्द्रीय सचिव पनि हुनुहुन्छ, त्यसको नाताले कस्ता कार्यहरू भइरहेका छन् यसको बारेमा पनि बताइदिनुहोस् न।
जीवनको उतार चढाव र आरोह अवरोहसँगै अब हरेक मान्छेहरूले प्रिकन्सेप्ट बनाएर पहिल्यै जन्मजात म यो गर्छु, यो क्षेत्रमा लाग्छु भन्ने हुँदो रहेनछ। त्यसैले एउटा कलाकारको छोरा कलाकार, सङ्गीतकारको छोरा सङ्गीतकार, डान्सरको छोरा छोराछोरी सन्तानहरू डान्सर भए जस्तै एउटा पारिवारिक अथवा बाह्य वातावरणहरूले सङ्गत गर्यो भने त मान्छेको टार्गेट पोइन्ट र एउटा चाहिँ नि म भोलि के गर्छु भन्ने कुराको उद्देश्य एकै ठाउँमा चाहिँ नि एउटा सीमित घेराभित्र विकास हुँदै जान सक्छ। अब कहिलेकाहीँ धेरै धेरै व्यक्तित्वहरूलाई के हुने गर्छ भने सोच र डेभलप गतिविधि फरक हुनसक्छ। त्यस्तै जस्तै मेरो पनि एउटा सामान्य किसान परिवारबाट अगाडि बढ्दै जाँदा सोसियल्ली रूपमा अलि सानैदेखि लाग्ने एउटा स्थिति बन्यो र अलिकति रुचिको विषय पनि बन्यो र त्यही सिलसिला सँगसँगै म स्याङ्जा जिल्लामा 11 वर्ष रहन पुगेँ र त्यहाँ सामाजिक आबद्धता सँगसँगै मैले लगभग 9-10 वर्ष टिचिङ क्षेत्रमा पनि संलग्न भएँ र त्यसपछि आएर व्यावसायिकताको रूपमा लोकल मार्केटमा थुप्रै कामहरू केही पनि गर्दै गएँ र एउटा चञ्चल मनको हिसाबले पनि होला र अर्को कुरा सेटलमेन्टमा आफूलाई सेटिस्फाइड नहुने स्थिति पनि देखिएर होला। अब यो अर्को कुरो पर्यटन क्षेत्रसँग थोरै नजिक अलिकति त्योसँग अब अलिकति साइनो सम्बन्ध अलि निकट बनाएर आफू पनि संलग्न कुनै न कुनै रूपमा हुन पाए भन्ने जस्तो अलि सानैदेखि लाग्ने पनि र फेरि टेक्निकल्ली के बन्न गयो भने संयोगवश यो जुन पोखराको पर्यटन क्षेत्रभित्रको भूगोलमा मेरो बसाइँ रहन पुग्यो र सँगसँगै यसलाई नजिकबाट हेर्दै जाँदाखेरि पर्यटन क्षेत्रको एउटा सदस्य हुनुपर्छ, एउटा व्यवसायी हुनुपर्छ भन्ने मान्यता रह्यो र म अहिले पर्यटन क्षेत्रमा होटल व्यवसायको रूपमा थोरै अनुभव र यो गार्मेन्ट व्यवसाय जुन पसल छ, यो नेपाली कच्चा पदार्थ गार्मेन्ट आइटमहरू त्यो सँगैदेखि लिएर ट्राभल ट्रेकिङको सुरुवातसँगै अहिले विशेष गरेर प्याराग्लाइडिङ क्षेत्रमा फोकस पोइन्ट भएर यसमा यसका सम्भावना, चुनौती, यसको रुचि यो प्रति चाहिँ अलि नजिकिएर लागेको अवस्था हो। र यहाँले भने जस्तै प्याराग्लाइडिङको थप विकासका निम्ति र यसका सम्भावना जो सवाल उठाउनु भएको छ, अब प्याराग्लाइडिङको समग्र खेल र व्यावसायिकताको जगतको विकास त अब यो ठाउँसम्म यो गतिविधि आइसक्यो, मैले भनि नै सकेँ। अब फेरि पनि यसको सम्भावना भनेको अब थुप्रै नेपालमा एउटा एउटा यस्तो ऐतिहासिक अर्को विषय छ यो क्षेत्रबाट भने विश्वमा कुनै पनि देशमा प्याराग्लाइडिङमा यति धेरै पाइलटहरू भएको देश छैन। हाम्रो उडान गर्ने पाइलटहरू 500 वरपरको सङ्ख्यामा छ नेपालमा। अब यसको दुईवटा हुन्छ, एउटा सोलो र अर्को टेन्डम भन्ने हुन्छ। अब टेन्डमले व्यावसायिकता उडान गर्ने हुन्छ, सोलोले खेलसँग सहभागिता गर्न सक्छ र इन्टरटेनमेन्टको रूपमा एक्लै फन्डिङ गर्न पनि सक्छ भन्ने छ। अब सोलो र टेन्डम दुवै हुन पनि सक्छ। त्यसका दुईवटा चाहिँ ग्लाइडर हुन्छन्, दुईवटा हार्नेस हुन्छन्, सोलोको लागि छुट्टै हुन्छ र टेन्डमको लागि छुट्टै। त्यो दुवै व्यवस्थापन गरेर सोलो टेन्डम अथवा खेलाडी र व्यावसायिकताको दुवै चाहिँ एउटै पाइलटले प्रतिनिधित्व गर्न सकेको अवस्था पनि हो। त्यस्ता पाइलटहरू झन्डै 500 वरपर उत्पादन भइसकेको नेपाल र टेकअप ल्यान्डिङका र थर्मलिङको चाहिँ कम्बिनेसनका हिसाबले पोखरा त विश्वकै टप 5मा पर्छ। अब यसको अलावा पनि स्याङ्जा, सिरकोट, बन्दीपुर, पाल्पा, काठमाडौँ, गोदावरी अनि यता गोर्खा, यस्ता थुप्रै ठाउँहरू र सम्भावना बोकेका ठाउँहरू झन्डै सयौँ हुन सक्छन्। अब यसको एउटा अध्ययनको विषय छ, पहिचान गर्ने विषय छ र राज्यले पनि यसमा चाहिँ अब आँखा लगाइसकेको अवस्थामा अब हामी पनि यसमा साझेदारी रहेर यसको चौतर्फी यसको चाहिँ विकास गर्ने कुरामा एउटा महत्त्वपूर्ण पाठ रहेको अवस्था छ। त्यसैले अब नेपालको भ्रमण वर्ष 2020 र यो प्रदेश नम्बर 4 को पनि भ्रमण वर्ष 2022 जुन टार्गेट भएको छ त्यसलाई सफल बनाउनको निम्ति र नेपालमा आन्तरिक र बाह्य पर्यटनहरूलाई दिनानुदिन भित्याएर यसको चाहिँ नि जिडिपीलाई विकास गर्दै हामी व्यवसायीहरू पनि सफल बन्नको निम्ति र खेल जगतलाई अझ उत्कर्षमा पुर्याउनको निम्ति प्याराग्लाइडिङ एउटा यस्तो चार्मिङको एउटा आकर्षकको विषय बन्छ र यसले रोजगार सिर्जना गर्नेदेखि लिएर सिप प्रदर्शन डेभलप गर्नेदेखि लिएर स्वावलम्बन, आत्म स्वावलम्बन गर्नेदेखि लिएर अनि एउटा स्वस्थ रहन, खेल जगत त स्वास्थ्यको एउटा प्रतीक हो, त्यसका निम्ति पनि यो एउटा कोसेढुङ्गा साबित हुनसक्छ र यो एउटा साहसिक, मनोरञ्जनात्मक, व्यावसायिक र खेल जगत सबैलाई बोकेको कम्बिनेसनको एउटा अलौकिक पार्ट हो भनेर हामीले यसलाई बुझेका छौँ। त्यसैले यसको चाहिँ नि सम्भावना म्याक्सिमम छ भनेर हामीले बुझेका छौँ।
नेपालमा प्याराग्लाइडिङको कुरा आउँदा बित्तिकै पोखराको आकाशलाई सबैले एकपटक सम्झिहाल्छ। यस्तै पोखराको आकाश जस्तै अन्य जिल्लाको, अन्य ठाउँको, अन्य पर्यटकीय ठाउँहरूको आकाशलाई पनि प्याराग्लाइडिङको लागि सम्झन लायक बनाउनको लागि के गर्नुपर्छ र अन्य ठाउँमा पनि यसको विस्तारको लागि के गर्नुपर्छ? सरकारी लेभल, अन्त फेरि तपाईँहरूको सङ्घ संस्था अनि स्थानीय कुन कुन लेभलबाट कस्ता कार्यहरू भएपछि यो अन्य जिल्लाहरूमा पनि जान सक्ने सम्भावना छ?
लक्ष्मणजी, यहाँले जुन एउटा महत्त्वपूर्ण सवाल उठाउनुभयो, पोखरा एउटा यस्तो ठाउँ हो, अब भिजिबिलिटीका हिसाबले, सिनका हिसाबले, थर्मलिङ जुन हावाको गति चापका हिसाबले, अनि यो यता उत्तरतिर माछापुच्छ्रे जो फिस्टेल हिमाल, अन्नपूर्ण, धौलागिरीको सिधा छाया पोखराको यो मनोरम र सुन्दर दृश्य अवलोकन भएको फेवाताल र त्योसँग जोडिएको दक्षिणको रानीवन र लेक साइडको झिलिमिली सहर र त्यसपछि यो टेकअप र ल्यान्डिङको बिच भागमा रहेका थुप्रै ग्रामीण परिवेशका भौगोलिक बनावट, यसलाई हेर्दा यो त एउटा विश्वको अनुपम एउटा रमणीय अलौकिक स्थान हो। यसलाई हेरेर जो चाइनामा दर्जनौँ सयौँ टेकअप ल्यान्डिङहरूका पोइन्टहरू भएको ठाउँबाट पनि नउडेर त्यहाँको चाइनिजहरू जो भ्रमणको रूपमा नेपाल आउँछन् उनीहरू एकसूत्रीय डिमान्डको रूपमा 99% प्लस चाहिँ प्याराग्लाइडिङ गर्ने भएर नेपाल आउँछन्। त्यस्तै गोरा जाति र आन्तरिक पर्यटनको रूपमा नेपालीहरू। अब यसको अलावा त्यसैले यो विश्वको टप 5मा पर्ने एउटा लिस्टिङ पनि भएको छ र पोखराको गहनाको रूपमा यसलाई अब कहिलेकाहीँ बाहिर भन्ने गर्छन्, यो एयरपोर्टको चाहिँ नि आइकाको नियमअनुसार कतै यो विस्थापित हुने हो कि भन्ने पनि कुरा आउँछ। तर त्यसलाई हामीले सरकारसँग, स्थानीय सरकारसँग, नेपाल सरकारसँग, सङ्घसँग, राज्यसँग, सबैसँग हामीले भनेका छौँ, यो गहनाको रूपमा यसको जिडिपीको तपाईँ नेपाल राष्ट्रको समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ चाहना यदि साँच्चै हो भने तपाईँले अब संयम भएर यो प्याराग्लाइडिङ जगत जुन गहनाको रूपमा छ यसैको प्रभावमा समग्र पर्यटनको विकास भएको छ र त्यसैको विकासबाट राष्ट्रको समृद्धि र राष्ट्रको जिडिपीलाई विकास गर्ने कुराको एउटा निकासको खुड्किलो बनेको छ। त्यसैले पनि यसको यो गहना फ्याँक्नुहुन्न। जुन स्विजरल्यान्डमा हामी भ्रमण गरेर आयौँ त्यहाँ पनि एयरपोर्टको यो एयरोनोटिकभित्र पर्ने एयरपोर्टको साइड र त्यो टेकअप ल्यान्डिङको साइड अति नजिक छ। त्यसैले यसको लागि बरु एउटा बक्स एरिया बनाउने, बरु इक्विपमेन्ट जडान गर्ने, रेडियोहरू टावरहरूको विकास गर्ने र त्यसको निश्चित एउटा टाइम सेड्युल र बाउन्ड्री बनाउनुपर्छ। तर विस्थापित गरियो भने त्यो घातक सिद्ध हुनेछ। त्यसैले यो कल्पना पनि गर्नुहुन्न भनेर हामी भनेका छौँ र सरकार, स्थानीय सरकार सबै पोजिटिभ भएको अवस्था पनि हो। अब रह्यो सम्भावना बोकेका ठाउँहरू, मैले अघि नै भने स्याङ्जा, शिरपुर, बन्दीपुर, पाल्पा, काठमाडौँ, गोदावरीदेखि लिएर हेटौँडा अनि गोर्खा, यी थुप्रै ठाउँहरू सम्भावना बोकेका छन्। कति त पहिचान भइसकेर, कतिमा डेभलप भइसकेर, कति त्यहाँ व्यावसायिक रूपमा खेल रूपमा उडान पनि भइसके, जस्तै पाल्पामा भयो, बन्दीपुरमा भयो, काठमाडौँमा भएको छ, दुईवटा प्याराग्लाइडिङ कम्पनी त्यहाँ पनि छन्। र त्यसपछि गएर स्याङ्जा त अब स्याङ्जाले एउटा चाहिँ फड्को मारिसक्यो। अब त्यस्तै सम्भावना बोकेका ठाउँहरूको खोजी, अध्ययन र विकासका निम्ति अहिले राष्ट्रिय खेलकुद परिषद र सोसँग सम्बन्धित सदस्य सचिव र उहाँको टिम अनि युवा तथा खेलकुद मन्त्रालय माननीय मन्त्रीज्यू लगायतको टिम र हामी निजी सेक्टरबाट चाहिँ अगाडि बढेका कम्पनी, व्यवसाय र पाइलटहरू सबैको एउटा युनिफाइड, सबैको साझेदारीमा यसको विकास र निकासको आवश्यक छ र यसको निम्ति थप अध्ययन र सम्भावनाको खोजी गर्नुपर्छ भनेर पनि हामी लागेका छौँ। र अब सम्भवतः जहाँ हजुरले उठाएको महत्त्वपूर्ण सब क्वेसन छ, यो यसको निम्ति राज्यले आंशिक लगानी र ट्रेनिङबाट त यसलाई विकास गर्दै गएको छ। सुरुवातकै फेजमा एकैचोटि हामीले धेरै आकाङ्क्षा गर्नु पनि महत्त्वाकाङ्क्षी हुनसक्छ, तर अब यसलाई समयानुकूल अगाडि बढाउने हो र प्रभाव पार्ने हो र पोजिटिभ रिजल्ट निकाल्ने हो भने अब राज्यले यसको लागि चाहिँ न्युट्रिसन, त्यसपछि हेल्थ चेकअप, ट्रेनिङ अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विभिन्न वैदेशिक उच्च स्तरीयका ट्रेनिङहरूमा समेत सहभागिता गराउने गरी खेलाडीको लागि विशेष ध्यान दिनुपर्छ र व्यावसायिकता र खेलाडीलाई जोडेर अगाडि बढाउने, यसको चार्मिङ बनाउने हो भने टेकअप, ल्यान्डिङ र आवश्यक रूपमा पूर्वाधारहरूमा फुल्ली लगानी गर्नुपर्छ। एकैचोटि एउटै लगानी, एउटै नेपाल सरकारले विनियोजन गरेको बजेटबाट यसमा एकैचोटि धेरै विनियोजन गर्ने अवस्था नेपालको अर्थतन्त्रको विकास अनुसार पनि सम्भव छैन। तर क्रमशः यसलाई पूर्वाधारको लगानीलाई अलि बढी बजेट विनियोजन गर्दै त्यसपछि ट्रेनिङका कोर्सहरू अगाडि बढाउँदै गयो भने र साझेदारीको हिसाबले अगाडि बढ्न सकियो भने पक्कै पनि यसको जसरी हिजो हामी गौतम बुद्धको देश, सगरमाथाको देश भनेर नेपाललाई चिन्छौँ, कुनै दिन यस्तो दिन आउन सक्छ कि विश्वका सयौँ राष्ट्रहरूमा प्याराग्लाइडिङ भए पनि नेपालको छुट्टै एउटा चाहिँ भौगोलिकता र यसको चाहिँ अवस्थाले गर्दा यो प्याराग्लाइडिङको देश हो भनेर चिन्न सक्ने एउटा परिस्थितिको पनि निर्माण गर्नको लागि इच्छा शक्ति भयो, नेपाल सरकारको लागि पर्यो र हामी सबै युनिफाइड भएर लाग्यौँ भने त्यो दिन धेरै टाढा देख्दिनँ म। त्यसैले यसको सम्भावना अत्यन्तै राम्रो छ। अब अर्को विषय चाहिँ जुन नेपालमा यसको विकासका निम्ति आवश्यक चाहिँ पूर्वाधारहरू गर्ने भन्ने कुरा सबै क्षेत्रमा एकैचोटि सम्भव छैन। विशेष गरेर पोखराको यहाँको चाहिँ नि एक्सिस छ, जुन एउटा चाहिँ यसले चाहिँ दिन सक्ने अब देश विदेशका पाहुनाहरू, सहभागिताहरू, स्कोररहरू सबै अब मिडिया डाइरेक्टरहरूदेखि लिएर अब सङ्घ संस्था प्रतिनिधिहरू र यसका चाहिँ सबै आतिथ्यहरूलाई सम्मान सत्कारदेखि लिएर गर्ने कुरादेखि लिएर कार्यक्रमलाई सुसम्पन्न गरेर चाहिँ यसलाई चाहिँ भव्य सभ्यता तथा सफलता हासिल गर्नको निम्ति पोखरा नै एउटा यस्तो अद्वितीय उद्गम स्थल हो। यो स्थलको चाहिँ पूर्वाधारको विकास र आवश्यक ट्रेनिङको लागि चाहिँ नि बजेट विनियोजन भनेको एकदम नितान्त अहिले नै यसलाई चाहिँ नि बजेट समायोजन गरेर अथवा चाहिँ नि रकमान्तर गरेर पनि भए पनि यही आर्थिक वर्षमा पनि यसलाई थप बजेट विनियोजन गर्नुपर्छ र आगामी वर्षमा त रातो किताबमै पर्ने गरी मूल बजेटबाटै यसको बजेट विनियोजन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
व्यावसायिकताको कुरा गर्दा बित्तिकै त्यसले सिर्जना गर्ने रोजगारीको विषयमा पनि त्यसले सवाल राखिहाल्छ र तपाईँ त पोखरा आसपासमा रहेर गण्डकी प्रदेशको पर्यटन सम्बद्ध संस्थाको पनि पदाधिकारी हुनुहुन्छ। यो हिसाबले पोखरामा प्याराग्लाइडिङले सिर्जना गरेको रोजगारी र यसको आर्थिक पक्ष के छ, यो बारेमा पनि बताइदिनुहोस् न।
अध्यक्ष। प्याराग्लाइडिङ 63 कम्पनी अनि हरेक कम्पनीका स्टाफ, सम्बद्ध पाइलट र ओनरसिप जो लगानीकर्ता, यो सबैको हिसाबले झन्डै 5000 वरपर व्यक्तिहरू स्थानीय हिसाबले रोजगार प्राप्त गर्न सफल भएका छन्। अनि त्यो प्रत्यक्ष हो भने अप्रत्यक्ष रूपमा खेलाडीहरूले भाग लिने अनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गेमहरू सञ्चालन गर्ने र सहभागिता जनाउने कुरामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त लाखौँको रोजगारी सिर्जना हुने अवसर पनि जुन प्राप्त भइरहेको छ र यसको अझ थप सम्भावना पनि देखिएको छ। अब जहाँसम्म लाग्छ प्याराग्लाइडिङले अरू समग्र पर्यटन व्यवसायमा पार्ने प्रभावको विषय उठाउनु भएको छ। अब यहाँ साहसिक गेमहरू ऱ्याफ्टिङ, जिप फ्लायर, अल्ट्रालाइट, पर्वतारोहण, ट्रेकिङ यी सबैहरू छन्। यिनीहरूलाई पनि प्रभाव पार्ने र सँगसँगै जो होटल व्यवसायीहरू, रेस्टुरेन्ट व्यवसायीहरू, त्यसपछि खुद्रा व्यवसायीहरू, सबै प्रकारका टुरिज्मसँग सम्बन्धित व्यवसायीहरू छन्। ती व्यवसायीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष दुवै हिसाबले दिनानुदिन हरेक स्टेपमा सरोकार राखेको छ। जस्तै पोखरा प्याराग्लाइडिङको क्षेत्र हो, प्याराग्लाइडिङका निम्ति हाम्रो भ्रमणको प्याकेजभित्र हामी जानुपर्छ भनेर आइसक्दा बस्नु पर्यो, खानु पर्यो, सपिङ गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, अनि ट्रेकिङका अरू थप चाहिँ नि प्याकेजहरू वृद्धि हुँदै जान्छन्, एक्सपान्ड हुँदै जान्छन्। त्यसले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्याराग्लाइडिङ क्षेत्रले अन्यत्र अरू समग्र पर्यटनलाई को निम्ति विकास गर्ने कुरामा त निसन्देह हामी के गर्न सक्छौँ भने यसको पोजिटिभ प्रभावले समग्र पर्यटनको विकास भएको छ र समग्र पर्यटनको विकासले राष्ट्रिय ढुकुटीलाई वृद्धि गर्न र जिडिपीलाई बढावा दिनको निम्ति त स्वतः नै यसले चाहिँ भूमिका खेलेको छ। त्यसैले पनि यसको प्रभाव, विकास र यसको चाहिँ नि एउटा चाहिँ सम्भावना भनेको महत्त्वपूर्ण छ भन्न सक्छु।
प्याराग्लाइडिङकै सन्दर्भमा रहेर कुराकानी गरिरहँदा अब यही हाम्रो कार्यक्रम नै हेरेर कतिपय श्रोताहरू प्याराग्लाइडिङको लागि इच्छुक हुन सक्नुहुन्छ। पोखरा आइसकेपछि प्याराग्लाइडिङ गर्नको लागि कति समय लाग्छ, सुरक्षाको दृष्टिले कतिको सुरक्षा प्रदान गरिरहनु भएको छ, कसरी प्रत्याभूत गरिरहनु भएको छ त्यसको सुरक्षा र आर्थिक पक्ष कति तिरेपछि प्याराग्लाइडिङ गर्न सक्छ, यसको बारेमा पनि स्पष्ट पारेदेखि उहाँहरूलाई सजिलो हुने थियो।
यहाँले जुन सवाल उठाउनुभयो यो अत्यन्तै मार्मिक छ र यो भित्र धेरै कुराहरूको जस्टिफाई गर्न आवश्यक छ। अब नेपालमा आज 3 वर्षभन्दा अगाडि टोटल सङ्ख्यामा प्याराग्लाइडिङ 18 कम्पनी थिए। अहिले त्यो बढेर प्रतिस्पर्धामा 60 कम्पनीहरू चाहिँ अगाडि बढेको स्थिति छ यही पोखरामा। अब यहाँको सेफ्टीको हिसाबले, एयर पोल्युसनको हिसाबले, ट्राफिकको हिसाबले अनि यो धेरै कम्पनीहरू सँगै सबै कम्पनीहरूबाट यसलाई सेफ्टीको रूपमा चाहिँ नि सुरक्षित उडान भर्नका निम्ति र आएका सबै आन्तरिक बाह्य पाहुनाहरूलाई उहाँहरूलाई चाहिँ नि खुसी पार्नको निम्ति पनि अब यसको एउटा मुख्य गरेर यसको सेफ्टी पार्ट चाहिँ अति आवश्यक छ। अब हामीले बारम्बार राज्यलाई पनि के घचघचाएका छौँ भने अब अघि नै भने जस्तै यसको एउटा चाहिँ नि टावर डेभलप गर्नुपऱ्यो, रेडियोको विकास गर्नुपऱ्यो, यसको बाउन्ड्रीको विकास गर्नुपऱ्यो, यसको चाहिँ नि सुरक्षित टेकअप ल्यान्डिङको लागि अब स्थानीय सरकार र सङ्घ जुन केन्द्र सरकार दुवैको चाहिँ नि साझेदारीमा यसको समग्र विकास गर्नुपऱ्यो र त्यसपछि प्याराग्लाइडिङको चाहिँ समग्र विकास हुन्छ भन्ने सवाल हामीले बार बार उठाएका छौँ। अब यसलाई जुन अव्यवस्थित र असुरक्षित ढङ्गले गरिएको उडानलाई सुव्यवस्थित बनाउन र यसको दर रेटलाई समेत अझ राम्रो बनाउनको निम्ति हामीले बाहिर हल्लामा आए जस्तो कुनै त्यो केन्द्रीकृत बजार व्यवस्थापन अथवा त्यो जुन एउटा सिन्डिकेट लगाएको जस्तो जुन अर्थमा बुझिन्छ त्यो सबैलाई सरकारले उठाएको इस्युलाई पनि सम्बोधन गर्ने, हाम्रो इस्युलाई पनि सम्बोधन गर्नको निम्ति जसरी बुद्ध एयरपोर्टमा सबै चाहिँ एरोप्लेनहरूले जुन चाहिँ slot management system एसएमएस प्रणाली भनेर जुन विकास गरेका छन्, सिधै यो पनि त्यही एरोनोटिकभित्र अथवा त्यही उडानभित्रै पर्ने भएको हुनाले यसलाई पनि एसएमएस सिस्टमबाट डेभलप गर्नुपर्छ र यसको स्लट म्यानेजमेन्ट सिस्टम लागू गरियो र त्यो भित्र एउटा बाह्य र आन्तरिक पाहुनाहरूलाई ध्यानमा राखेर लिमिट एउटा दर रेट कायम गरियो भने जुन राष्ट्रको जेडिपीमा भ्याटमा सबै कम्पनीहरू पूर्ण भ्याटमा छन् र सबै कम्पनीहरू ओपन भ्याटमा जान चाहन्छन्, गइरहेका छन्। त्यस्तो अवस्थामा सरकारलाई पनि फाइदा हुने, लगानीकर्तालाई पनि फाइदा हुने, रोजगारीहरूलाई पनि फाइदा हुने र यसको सुरक्षालाई पनि बढी ध्यानमा दिन सकिने भएको हुनाले स्लट म्यानेजमेन्ट सिस्टम भनेको यस्तो एउटा महत्त्वपूर्ण एउटा अपरिहार्य विषय बनेको छ। त्यसमा सरकारको ध्यान जाओस् भनेका छौँ र सम्भवतः सरकारले पनि अहिले जुन योसँग सम्बन्धित नेपाल नागरिक उड्डयन प्राधिकरण छ, त्यो तालुक मन्त्रालय पर्यटन मन्त्रालयसँग सम्बद्ध नागरिक उड्डयन प्राधिकरण छ सेफ्टीको पार्ट हेर्ने, उसँग हामीले कुरा गरेपछि अहिले मन्त्रालय र क्यान त्यो दुवैको चाहिँ नि जोइन्ट एउटा बोर्ड बैठकबाट हामीलाई प्राधिकारिक संस्था रूप तपाईँहरूलाई हस्तान्तरण गर्छौँ, तपाईँहरू तयारी हुनुहोस् र तपाईँहरू धेरै सङ्ख्यामा यसको तयारी गरिसकेपछि प्राधिकारिक संस्थाको नर्म्स मिट गर्नुहोस् र एप्लिकेसन सबमिट गर्नुहोस् र हामी तपाईँलाई इभ्यालुएसन गरेर प्राधिकारी संस्था दिन्छौँ र तपाईँ आफैमा अधिकार सम्पन्न भइसकेपछि हामीसँग तपाईँ आवश्यक मात्रामा जोडिनुहोस्। त्यसैले तपाईँ व्यावसायिकतालाई पनि सुदृढ गर्नुहोस्, सुरक्षालाई पनि सुदृढ गर्नुहोस्, दर रेटमा व्यवस्थापन गरेर समग्र पाइलट प्याराग्लाइडिङ ग्लाइडरहरू र त्यसपछि कम्पनीहरू लगानीकर्ताहरू सबैको विकास हो र सम्बन्धित रोजगार सिर्जना गर्ने तपाईँ कम्पनी र त्योसँग आबद्ध सब सम्पूर्ण रोजगारीहरूलाई पनि यसको व्यवस्थित एउटा चाहिँ नि निकास निस्कन सक्छ भन्ने भइसकेपछि हामी त्यो प्रक्रियाको अन्तिम अन्तिम चरणमा छौँ। अहिले प्राधिकारी संस्था ल्याउने कुराको एप्लिकेसन, त्यसको चाहिँ नि एउटा प्रपोजल र त्यसपछि त्यो एउटा इभ्यालुएसन टोली बनिकन त्यो टोलीले काम गरेको छ र झन्डै अब हामी लाग्छ 15 देखि 20 दिन अथवा म्याक्सिमम एक महिनाभित्रमा अधिकार सम्पन्न एउटा चाहिँ प्राधिकारी संस्था ल्याउने र त्यो संस्थाले खेल व्यवसाय सुरक्षा र त्यसपछि रोजगारी र दर रेटलाई सबै कुरालाई समायोजन गरेर जान सकिन्छ। अब जहाँ हजुरले उठाएको चाहिँ तत्कालै यसको चाहिँ नि आन्तरिक र बाह्य रूपमा दर रेट के कस्तो छ भन्ने सवाल छ। त्यसमा हाम्रो अहिले चाहिँ विदेशीलाई सुरुको अवस्थामा 12,000 रुपियाँ ट्याक्स भ्याटसहित भनेर राखेका थियौँ। त्यसपछि नेपालीलाई 8,500 भनेर राखेका थियौँ। अहिले थोरै यो एसएमएस सिस्टम पनि डेभलप नहुने, प्राधिकारी संस्था पनि नआइसक्ने र हामीले पनि अलिकति एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको हिसाबले युनिफाइड भएर ठ्याक्कै अगाडि जान नसक्ने स्थितिको एउटा खालको सङ्क्रमणकाल जस्तै अवस्थाबाट गुज्रिरहेको हुनाले त्यसलाई सिस्टममा लान नसकेको हुनाले यसको दर रेटमा अहिले ऱ्यान्डमली अब विदेशीहरू 7,750 मा उडेको अवस्था र नेपालीहरू 5,055 मा उडेको अवस्था हो तत्काल फेजको लागि। अब झन्डै हामीले एक महिना डेढ महिनाको वरपर यो सरकारसँग गरिएको जुन एउटा सम्झौता पेपर छ र त्यो अधिकार सम्पन्न प्राधिकारी संस्था बनिसकेपछि एसएमएस सिस्टमबाट सेफ्टी र उडानलाई सबैलाई ध्यानमा राखेर यसको एउटा मिडियम दर रेट समेत समायोजनकारी दर रेट बनाउने र त्यसलाई लागू गरेर व्यावसायिकता र खेललाई एउटा शिखरमै चुम्न सक्ने गरी एउटा चाहिँ नि सबैलाई विन-विनको पार्टमा जान सक्ने किसिमको चाहिँ नि एउटा खालको होमवर्क गर्दैछौँ। सम्भवतः त्यसले एक महिना पछाडि निकास पाउनेछ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा यो अब हाम्रो आउँदै गरेको विश्वकप हामीले जुन आयोजना गर्दैछौँ यो चाहिँ हामीले स्याङ्जामा लगेर गर्दैछौँ। पोखरा यति धेरै सम्भावना बोकेको र प्याराग्लाइडिङ भन्दा बित्तिकै पोखरालाई सम्झिने हुँदाहुँदै पनि तपाईँहरूले स्याङ्जामा वर्ल्ड कपको आयोजना गर्नु किन त्यो भयो?
अब यसमा केही आन्तरिक र बाह्य कुराले भूमिका पनि खेलेको छ। जस्तो कि मैले अघि नै भने नेपालको अर्थव्यवस्था र त्योसँग छुट्याइएको बजेट विनियोजन र आंशिक लगानी गर्न सक्ने अवस्था र निजी क्षेत्रले अलि बढी ध्यान दिनुपर्ने जुन अवस्था हो त्यसलाई ध्यानमा राख्दा एउटा त तितो यथार्थ तपाईँलाई म भनौँ नै, अब पोखराको महानगरपालिका अनि यो यत्रो सातै प्रदेशमध्येको महत्त्वपूर्ण एउटा चाहिँ गरिमा बोकेको प्रदेश नम्बर 4 गण्डकी प्रदेश, अब यहाँको मन्त्रीमण्डल, यहाँको प्रदेश सरकार, यो सबैले अहिले मलाई सोध्ने क्वेसन यहाँहरूले उहाँलाई सोध्नुभयो भने अझ म त्यहाँ आभारी हुने थिएँ, किनभने उहाँहरूलाई हामीले पटक पटक ध्यान आकर्षण पनि गराएका थियौँ। जस्तो स्याङ्जा प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशकै एउटा जिल्ला हो। स्याङ्जा जुरुक्क उचालियो, 11वटा चाहिँ स्थानीय निकाय, सङ्घ संस्था, बाबु एडभेन्चर क्लब, यो सबैले आर्थिक र प्राविधिक पार्टलाई महत्त्वपूर्ण भूमिका खेलेर हामी जिम्मा लिन्छौँ भनेर उहाँहरूले डिमान्ड गर्नुभयो। तर पोखराको यति ठुलो मैले यत्रो चाहिँ चर्चा गरेँ, जो एउटा अलौकिक अनुपम एउटा चाहिँ नि ऊ बोकेको चाहिँ एउटा सिनारियो बोकेको ठाउँ छ। यस्तो ठाउँमा प्रदेशको मुटु राजधानी हो। अब यहाँको स्थानीय निकाय, यहाँको महानगरपालिका सबैले पूर्वाधार डेभलप गर्ने कुरादेखि लिएर आर्थिक र प्राविधिक पार्टमा संयोजनकारी भूमिका निभाउनुको निम्ति एउटा इच्छा शक्ति र चासो कम देखिएको अवस्था हो। सायद अब उहाँहरूलाई कमजोरी भन्नुभन्दा पनि यसको कमजोरी युनिटकै हिसाबले र त्यो भित्र आबद्ध भएको हिसाबले म व्यक्तिगत रूपमा पनि कमजोरी मैले लिनुपर्छ, किनभने उहाँहरूलाई बुझाउन सकिएन। उहाँहरूले नबुझेको भन्दा पनि अब हामी जिम्मेवार व्यक्तिहरूले बुझाउन सकेनौँ भनेर नै चुक्नुपर्छ। त्यसैले यसको महत्त्व बुझ्न नसकेको कारणले पनि यो एउटा। अर्को कुरा फेरि स्याङ्जा भनेको नेपालकै भूभाग हो, नेपालकै सम्मानमा बोकेको ठाउँ हो, हाम्रै छिमेकी जिल्ला हो। अनि हामी सङ्घ भनेको त नेपाल सरकारको एउटा चाहिँ अङ्ग हो, प्रतिनिधि सदस्य हो। अब हामीले यो ठाउँमा गर्ने यो ठाउँमा नगर्ने भन्न मिल्दैन। इच्छा शक्ति राखेर आउने सम्भावना भएको ठाउँहरू अर्को पटक धरान हुनसक्छ, अर्को पटक बन्दीपुर हुनसक्छ, अर्को पटक फेरि काठमाडौँ हुनसक्छ, होइन? अब पोखरा सबै हिसाबले महत्त्वपूर्ण विश्वकै एउटा उत्कृष्ट सम्मानको ठाउँ हो त मैले भनिसकेँ। यस्तो ठाउँमा एक्सिस पनि छ सबै हिसाबले। अब यहीँ हुनुपर्छ यस्ता महत्त्वपूर्ण गेमहरू त। फेरि 18 वर्षको हिस्ट्री र 2 पटकसम्मको प्री वर्ल्ड कप भएको हिसाबले दावा क्लेम पोखरामा भएका जुन नेपाल हवाई खेलकुद संस्था हो, त्यो संस्थाले गर्न खोज्ने कुरा पनि स्वाभाविक हो। तर हामी त्यो नेपाल हवाई खेलकुद संस्था, प्याराग्लाइडिङ सङ्घ र बाबु एडभेन्चर क्लब लगायत सबैको संयुक्त आयोजनामा नै गरेका छौँ। अहिले पनि फेरि बिग्रिएको त केही पनि होइन, हाम्रै प्रोपर्टी हो, हाम्रै ठाउँ हो, हामीले गरेका छौँ, जहाँ गरे पनि हाम्रै साख बढेको छ। तर सबैले चासो राखेको यहाँहरू जस्तै सबै मिडियाले पोखरामा किन भएन भन्ने कुरा राखेको त्यो विभेदको हिसाबले, त्यसलाई चाहिँ नि आग्रह पूर्वाग्रहको हिसाबले क्वेसन पनि होइन र मेरो उत्तर पनि होइन। खालि कुरा के हो भने स्याङ्जाको अल्टरनेट पोखरा भएर पोखरापछि स्याङ्जा हुँदा बढी राम्रो हुन्थ्यो, तर स्याङ्जा नै पहिला किन भयो भन्ने सवालमा एउटा यो प्रदेश सरकारले कम इच्छा शक्ति राख्यो अथवा इच्छा शक्ति नै राखेन, यसको महत्त्वलाई हामीले बुझाउनै सकिएन। स्याङ्जालाई छिटो बुझाउन सकियो, पोखरालाई कम छिटो बुझाउन सकिएन आजसम्म पनि। मुख्य कुरा किनभने आर्थिक पार्ट र यसको चाहिँ प्राविधिक पार्ट नै मुख्य कुरा हो। अनि अर्को कुरो स्याङ्जाले यसमा इच्छा शक्ति राख्यो र त्यसपछि स्याङ्जा पनि हाम्रै जिल्ला हो, हाम्रै ठाउँ हो, हाम्रै सम्मान भएको ठाउँ हो, त्यसको पनि विकास गर्नुपर्छ र जहाँ गरे पनि फेरि नेपाल हवाई खेलकुद संस्था अनि सङ्घ र सम्बन्धित राष्ट्रको शिर उच्च रहने नै हो भन्ने कुराको बुझाइ र ठम्याइ हाम्रो चाहिँ सामूहिक रूपमै एउटै बुझाइ भएको हुनाले पनि स्याङ्जा भएको खासै यसमा असन्तुष्टि कसैको पनि छैन। तर सबैले राखे जस्तो चासो पोखरामा किन भएन भन्ने विषयलाई लिएर हेर्दा तितो यथार्थ मुख्य रूपमा त्यही नै हो। यहाँको प्रदेश सरकार र महानगर र यहाँका स्थानीय निकायहरू जस्तो स्याङ्जामा सीता सुन्दास भन्ने व्यक्ति जो अहिले जिल्ला समन्वय विकास समन्वय समितिको संयोजक हुनुहुन्छ, अब उहाँको अध्यक्ष संयोजकत्वमा स्थानीय 11वटा निकायहरूले त्यहाँको आर्थिक र व्यवहारिक त्यहाँको चाहिँ व्यवस्थाकीय पार्टलाई, प्राविधिक पार्टलाई उहाँले भूमिका खेल्नुभएको छ। हामीले खालि डकुमेन्टेसन गर्ने अफिसियली भूमिका मात्रै निभाएका छौँ। अब पोखरामा त्यो चाहिँ देखिएन, त्यो बुझाउन सकिएन। सम्भवतः अर्को संस्करणमा हामी बुझाउन सफल हुनेछौँ र उहाँले बुझ्नुहुनेछ अनि अर्को संस्करण यहाँबाट जोडिनेछ भन्ने कुरामा पनि विश्वास राख्दछु मैले।
हस्, कुराकानीका लागि धन्यवाद।
हुन्छ, यहाँको पपुलर मिडिया मार्फत सम्पूर्ण व्यवसाय र खेल जगतको कुरालाई सूचीकृत गर्ने एउटा अवसर प्रदान गर्नुभयो। यसको लागि पनि जनता टेलिभिजनको युनिट र विशेष यहाँलाई पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हस् त, आजको लागि कार्यक्रम सन्दर्भ यति नै, बिदा हुन्छौँ, नमस्कार।